र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि?
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे
त्यो क्लियर भइराखौँ भनेर।
वडा वडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ।
सुनेको छौँ हामीले पनि त्यस्तै
यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ।
आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि?
त्यो पनि थाहा छैन मलाई।
त्यो क्लियर भइराखौँ भनेर।
अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
मैले यस सम्बन्धमा
मेयर साहबसँग एउटा कुरा भनाइराख्नु छ। यो गोदावरी 20 मिटरको उत्तरबाट चाहिँ थोरै जग्गाहरूमा चाहिँ निर्माण गर्ने बाँकी जग्गा हुन्छ। त्यसमा चाहिँ जनताको भनाइ के छ भने यदि घर बनाउन मिल्दैन भने यदि सरकारले अथवा नगरपालिकाले क्षतिपूर्ति दिएर घर वितरण गर्दा हामी त्यसमा तयार छौँ। यदि त्यो पनि बेलामा हुँदैन भने चाहिँ अस्थायी संरचना बनाएर हामीलाई त्यहाँ बन्द व्यापार गर्न दियोस्। महानगरले चाहेको बेलामा हामी त्यो खाली गर्न तयार छौँ भनेर महानगर समक्ष कागज गर्छौँ भनेर चाहिँ जनताको गुनासो छ। त्यसमा चाहिँ विचार गरियोस् भन्ने मेयर साहब समक्ष म दरखास्त गर्छु।
मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न।
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त। सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12 वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो स्पष्ट पारिदिनु हुनु पर्ने अनुरोध। किन यस्ता समस्याहरू धेरै छन् काठमाडौँमा, अहिले हामीले धेरै सुन्नमा आएको छौँ। म त एउटा अचम्म चाहिँ के भयो भने अरू हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोदी मिडियाहरूले चाहिँ धेरै प्रभाव त्यो गर्थ्यो, तर यसपालिको तपाईँको एउटा सूचना यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले गोदी मिडियाहरूले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि यसले यहाँ आगो यो जनताबिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो, अब यसमा खेल्यो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले अब नगरपिता भएको नाताले तपाईँ विशेष यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा सिरियस लिनुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको को सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो। हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन। त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छु हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
मैले यस सम्बन्धमा
मेयर साहब, म एउटा कुरा भनिराख्नु छ, यो गोदावरी सिंहको उत्तरतर्फ चाहिँ थोरै जग्गाहरूमा चाहिँ निर्माण गर्ने वास्तविक जग्गाहरू छ। त्यसमा चाहिँ जनताको भनाइ के छ भने घर बनाउन मिल्दैन भने यदि सरकारले अथवा नगरपालिकाले क्षतिपूर्ति दिएर अधिग्रहण गर्दा हामी त्यसमा तयार छौँ। यदि त्यो पनि बेलामा हुँदैन भने चाहिँ अस्थायी संरचना बनाएर हामीलाई त्यहाँ मतलब व्यापार गर्न दियोस्। महानगरले चाहेको बेलामा हामी त्यो खाली गर्न तयार छौँ भनेर महानगर समक्ष कागज गर्छौँ भनेर चाहिँ जनताको गुनासो छ। त्यसमा चाहिँ विचार गरियोस् भन्ने मेयर साहब समक्ष म दरखास्त गर्छु।
मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न।
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त। सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो स्पष्ट पारिदिनु हुनु पनि अनुरोध।
हस् हस्, प्रमुखज्यूको निर्देशानुसार यो सर्वोच्च अदालत, सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो। यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो। र यो मुद्दाको फैसला यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो सूचनामा पनि लेखेको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ, महानगरपालिकालाई परमादेश जारी गरेको छ। र त्यो परमादेशले चाहिँ दुई तिनवटा कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन बमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेको छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपहेलनामा पनि जान सक्ने सम्भावना हुन्छ। र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ। भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशनमध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन्, भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपेलना हुन सक्ने भए हुनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ अहिले, अरू केही पनि रोकेको छैन। त्यहाँ सुक्री बिक्री पनि रोकेको छैन, भत्काउने पनि भने छैन, अधिग्रहण पनि गरे छैन, केही पनि गरे छैन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन। र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुन सक्ला, तर महानगरपालिकाले दिनका दिन पास गर्नुपर्ने नक्सामा ठ्याक्कै अब त्यो अदालतले भनेको मिटरभित्र नक्सा पास गर्ने कि नगर्ने त डे वानमै निर्णय गर्नु पऱ्यो नि त, आजै निर्णय गर्नु पऱ्यो। महानगरको त अहिले भर्खर नक्सा पास हुने नहुने बोल्न पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो फैसला अनुसार नक्सा पाससम्म रोकिएको हो र यो चाहिँ नक्सा पास रोक्नेसम्मको सूचना हो, बाँकी अरू विषयमा त्यो सूचनाले बोलेको छैन। निर्णय अनुसार अहिले हजुरले हाम्रो 30 वटाको वडा अध्यक्षज्यूले भन्नुभएको चाहिँ संरचना अस्थायी बनाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि हाम्रो भवन निर्माण सम्बन्धी ऐनले र मापदण्डले भवनको परिभाषाभित्र कम्पाउन्ड वाल, अस्थायी टहरा, सेड, झ्याल फेर्ने, ढोका फेर्ने, तला थप्ने, नयाँ भवन बनाउने सबै त्यो एउटै भवनको परिभाषाभित्र राखेको छ। अब त्यो कानुनी सन्दर्भबाट हेर्दाखेरि अस्थायी टहरा बनाउने काम पनि भवन निर्माणकै परिभाषाभित्र पर्ने भए हुनाले र त्यो गर्दा पनि नक्सा पास गर्नुपर्ने भए हुनाले त्यस्तो खालको संरचना पनि निर्माण हुन सक्ने चाहिँ देखिँदैन। अहिले व्यक्तिको जग्गा कायम रहन्छ, पूर्जा यथावत रहन्छ, उहाँहरूले अरू हिसाबले प्रयोग गर्ने प्रचलन गर्ने कुरालाई न फैसलाले नगर्न पाइन्छ, गर्न पाइँदैन भनेर रोकेको छ, न महानगरको सूचना। महानगर सूचना जस्ट अदालतको फैसलाका धेरैवटा अङ्गमध्ये एउटा अङ्गमा मात्रै सार्वजनिक गरेको विषय हो।
सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यहाँ उठेका विभिन्न विषयहरू एजेन्डामा रहेका कुराहरूमा सहमति भइहाले। विविधमा आएका केही विषयहरूमा आफ्नो विचार पनि राख्न चाहन्छु। सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ। र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ? जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस् त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी अर्को विषय आएको थियो, अघि सम्पत्ति करको कुरा पनि आइसकेको छ र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त? हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख, उपप्रमुखले बनाएको ऐन। उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन। हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई वडा वडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ। राजस्व समिति, राजस्व परामर्श समितिले बसेर जुन निर्णय गरेर अथवा भनौँ एउटा दफा मस्यौदा तयार गरिसकेपछि त्यसलाई फाइनलाइज गर्नको लागि, प्रमाणीकरणका लागि पठाउँदाखेरि बिचमा थुप्रै प्रक्रिया हुन्छ भने त्यो को जवाफदेही हुने? सम्पत्ति कर कसरी निर्धारण गर्ने, सम्पत्ति कर कसरी लिने भनेर पठाइसकेपछि प्रकाशित हुँदाखेरि हामी आफै सरप्राइज हुने गरी प्रकाशित भएको कपीमा फरक आउँछ भने त्यो को जिम्मेदारी हुने? प्रकाशित हुँदाखेरि वेबसाइटमा पठाइएको ड्राफ्टभन्दा फरक प्रकाशित हुन्छ भने त्यसमा समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? छलफल नगरिकन प्रकाशित हुने, प्रमाणित हुने, जाने ओडा ओडामा गइसकेपछि समस्या भएपछि फेरि बोर्डमा आउने, अनि बोर्डमा आएपछि चाहिँ संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्नुपर्छ भनेर माग आउने बित्तिकै फेरि संशोधन गर्ने। सैद्धान्तिक सहमति मात्र एउटा लिनलाई पनि समितिमा हामीले पठाएर समितिबाट एजेन्डा आउँछ भने यो चाहिँ समितिबाट एजेन्डा आउनु पर्ने कि नपर्ने त? अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने। अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त। अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ, न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन।